किन केही नेता वा संस्थाहरूले मान्छेलाई यति गहिरो गरी प्रेरित गर्न सक्छन्, उनीहरूको मन जित्छन् अनि वफादार बनाइराख्छन्, जबकि अरू कतिपयले त्यसो गर्नै सक्दैनन् जस्तो देखिन्छ? हामीले देखेका छौँ नि, कुनै कम्पनी वा व्यक्तिको पछाडि मान्छेहरू कस्तो लगाव राख्छन्। अचम्म लाग्दो। कसरी हुन्छ होला यो? के होला यसको पछाडिको रहस्य? आउनुहोस्, आज यसैलाई अलिक केलाएर हेरौँ न त।
हुन्छ।
धेरैजसो कम्पनी वा व्यक्तिहरू जब आफ्नो कुरा भन्छन्, उनीहरू प्राय आफूले के गर्छन् भन्नेबाट सुरु गर्छन्।
जस्तै हामी यस्तो सामान बेच्छौँ वा हाम्रो सेवा यो हो भनेर।
हो, त्यसपछि अलि अगाडि बढेर कसरी गर्छन् भन्ने बताउँछन्। हाम्रो प्रविधि फरक छ वा हाम्रो प्रक्रिया विशेष छ, यस्तै केही।
तर त्यो सबभन्दा महत्त्वपूर्ण कुरा किन गर्दैछन् त त्यो सब?
हो, त्यो किन चाहिँ कि त भन्दै भन्दैनन् कि त एकदमै अस्पष्ट हुन्छ। जस्तो पुस्तकको सुरुका भागहरूमा पनि भनिएको छ नि, उनीहरूलाई लाग्छ आफूले सब बुझेको छ, तर त्यो खास किन नै छुटेको हुन्छ कि।
अनि त्यो किन नै नभएपछि त मान्छेलाई तान्ने कसरी?
हो नि। अनि के गर्छन् त? सजिलो उपाय खोज्छन्। लोभ देखाउने छुट, अफर, बोनस।
गाजर देखाए जस्तो।
हो, गाजर वा डर देखाउने, छिटो किन्नुहोस् नत्र सकिन्छ, प्रतिस्पर्धीले यस्तो गर्दैछ भनेर। तर सिनेकका विचारअनुसार यी त केवल अल्पकालीन उपाय मात्र हुन्।
हो, तत्कालले काम गर्ला, तर दिगो सम्बन्ध बनाउँदैन।
बनाउँदैन। त्यो गहिरो विश्वास, वफादारी आउँदैन। जस्तै कुनै पसलले आज भारी छुट दियो, हामी किनौला। भोलि अर्कोले त्योभन्दा बढी छुट दियो भने हो, सजिलै त्यता जान्छौ, किनकि सम्बन्ध मूल्यमा टिकेको थियो, विश्वासमा होइन नि त।
उतै गइहालिन्छ नि। बिल्कुल। यही समस्याको जडमा पुगेर सिनेकले एउटा निकै प्रभावशाली मोडल अगाडि सारेका छन्, जसलाई उनी गोल्डन सर्कल भन्छन्।
गोल्डन सर्कल, सुनौलो वृत्त जस्तो?
हो, बाहिरबाट हेर्दा तीनवटा गोला एक भित्र अर्को, तर यसको शक्ति चाहिँ भित्रबाट बाहिर जान्छ। एक, सबैभन्दा भित्र, किन, वाइ। यो नै मुटु हो। तपाईँको विश्वास के हो? तपाईँको उद्देश्य के हो? तपाईँ वा तपाईँको संस्था यो संसारमा किन छ? पैसा कमाउनु बाहेक यो प्रेरणाको स्रोत हो।
ए, उद्देश्य।
दुई, बीचमा, कसरी, हाउ। तपाईँ आफ्नो त्यो किनलाई व्यवहारमा कसरी उतार्नुहुन्छ? तपाईँका विशेष सिद्धान्तहरू, मूल्य मान्यताहरू वा कार्य गर्ने तरिकाहरू के हुन् जसले तपाईँलाई अरूभन्दा फरक र तपाईँको किनप्रति सच्चा देखाउँछ?
मतलब सिद्धान्तहरू।
थ्री, अनि सबैभन्दा बाहिर, के। तपाईँ अन्ततः के गर्नुहुन्छ? तपाईँको उत्पादन के हो? तपाईँको सेवा के हो? यो बाहिरी तह भयो जुन सबैले सजिलै देख्न सक्छन्।
Why, how, what. भित्रबाट बाहिर।
हो। अब हेर्नुहोस् है, गजबको कुरा के छ भने संसारका धेरैजसो मानिस, कम्पनी, नेताहरू चाहिँ बाहिरबाट भित्रतिर सोच्छन् र कुरा गर्छन्। What, how, what.
उल्टो।
उल्टो। उनीहरू के गर्छन् भन्नेबाट सुरु गर्छन् अनि कसरी गर्छन् भन्छन् र किनसम्म पुग्दा पुग्दै कि त थाकिसक्छन् कि त त्यो खासै महत्त्वपूर्ण ठान्दैनन्।
ए।
तर सिनेक भन्छन्, संसारलाई प्रेरित गर्नेहरू, ती महान नेता र दिगो संस्थाहरू ठिक उल्टो गर्छन्। उनीहरू भित्रबाट बाहिर सोच्छन् र संवाद गर्छन्। Why, how, what.
यसको कुनै उदाहरण छ?
सबैभन्दा चर्चित उदाहरण त एप्पल नै हो। उनीहरूले कहिल्यै हामी उत्कृष्ट कम्प्युटर बनाउँछौँ, what भनेर सुरु गरेनन् नि।
गरेनन्।
उनीहरूको सन्देश सधैँ किनबाट सुरु भयो। हामी जे गर्छौँ यथास्थितिलाई चुनौती दिनका लागि गर्छौँ। हामी फरक तरिकाले सोच्नमा विश्वास गर्छौँ। Why.
Think different.
हो। अनि मात्र उनीहरू कसरीमा गए। यो चुनौती हामी सुन्दर डिजाइन, सरल प्रयोग र प्रयोगकर्ता मैत्री उत्पादनहरू बनाएर दिन्छौँ। How. र अन्त्यमा मात्र उनीहरूले भने, र हो, हामी उत्कृष्ट कम्प्युटरहरू बनाउँछौँ। What.
ए, यसरी पो?
हो, यही किनमा विश्वास गर्ने मानिसहरू एप्पलसँग जोडिए। उत्पादन त त्यसको परिणाम मात्र थियो।
ओहो, यो त साँच्चै फरक दृष्टिकोण रहेछ। र यो केवल मार्केटिङको चलाखी मात्र होइन रहेछ त। यसको पछाडि त हाम्रो दिमागको बनोटले पनि काम गर्छ भन्ने कुराले झनै रोचक बनायो।
हो नि, सिनेकले यसलाई "This is not opinion, this is biology" भन्ने अध्यायमा व्याख्या गरेका छन्। हाम्रो मस्तिष्कको संरचना पनि लगभग गोल्डन सर्कल जस्तै छ रे।
हाम्रो दिमाग पनि? कसरी?
हाम्रो मस्तिष्कको सबैभन्दा बाहिरी तह नियोकोर्टेक्स छ नि, त्यो तर्क, तथ्य, विश्लेषण र भाषाको केन्द्र हो। यो what तह जस्तै भयो। यसले तथ्याङ्क बुझ्छ, विशेषताहरू छुट्याउँछ, तर हाम्रो मस्तिष्कको भित्री भाग, लिम्बिक ब्रेन, त्यसले चाहिँ भावना, व्यवहार, विश्वास, वफादारी र सबैभन्दा महत्त्वपूर्ण निर्णय प्रक्रियालाई नियन्त्रण गर्छ।
ए, भावना र निर्णय।
हो, यो चाहिँ why र how तह जस्तै भयो। र रोचक कुरा के छ भने मस्तिष्कको यो भागमा भाषा बुझ्ने वा व्यक्त गर्ने क्षमता हुँदैन रे।
भाषा हुँदैन? अनि कसरी काम गर्छ त?
हो, यही कारणले गर्दा कहिलेकाहीँ हामीलाई कुनै कुराप्रति एकदमै गहिरो अनुभूति हुन्छ नि, गट फिलिङ भन्छौँ नि हामी।
अँ अँ हुन्छ।
यो ठिक छ वा यो मान्छे ठिक छ भन्ने लाग्छ, तर किन भनेर ठ्याक्कै शब्दमा भन्न सक्दैनौँ।
हो हो, भन्न सकिन्न।
त्यो हाम्रो लिम्बिक ब्रेनले गरेको निर्णय हो, जुन किनसँग जोडिएको छ।
ए, त्यो भित्री आवाज जस्तो।
ले जब कुनै कम्पनी वा नेताले आफ्नो किनबाट कुरा गर्छ, उनीहरू सिधै हाम्रो भावना र निर्णय गर्ने मस्तिष्कको भागसँग संवाद गरिरहेका हुन्छन्। केले हाम्रो दिमागलाई जानकारी देला, तर किनले हाम्रो मनलाई छुन्छ र कार्य गर्न प्रेरित गर्छ।
यसले त किनको शक्तिलाई अर्कै तहमा पुर्यायो त। यो त विश्वाससँग पनि जोडिने भयो, होइन त?
बिल्कुल। र यही भावनात्मक सम्बन्ध र निर्णय प्रक्रियाबाट नै विश्वास जन्मन्छ, जुन कुरा the emergence of trust भन्ने खण्डमा उल्लेख छ।
विश्वास।
सोच्नुहोस् त, हामी कसैलाई किन विश्वास गर्छौँ? केवल उनीहरूले भनेको कुरा पूरा गरेर मात्र?
त्यो मात्र त होइन होला।
होइन, विश्वास त्योभन्दा गहिरो कुरा हो। यो तब मात्र हुन्छ जब हामीलाई लाग्छ कि अर्को व्यक्ति वा संस्थाको कार्य उनीहरूको भनाइ वा विश्वाससँग मेल खान्छ, लगातार मेल खान्छ।
ए, काम र कुरा मिल्नु पर्यो।
हो। जब कुनै कम्पनी आफ्नो किनमा स्पष्ट हुन्छ र त्यसलाई लगातार आफ्नो कसरी, कार्य र के, उत्पादन सेवामा झल्काउँछ, तब मात्र ग्राहक वा कर्मचारीले उनीहरूलाई साँच्चै विश्वास गर्न थाल्छन्। यो क्षणिक लेनदेनको सम्बन्ध होइन। यो त साझा मूल्य मान्यता र विश्वासको सम्बन्ध हो।
जस्तै अघिको हार्ले डेभिडसनको कुरा जस्तो।
हो, एकदमै। मान्छेले त्यो भद्दा, हल्ला गर्ने महँगो मोटरसाइकल किन किन्छन्? के त्यो सबैभन्दा राम्रो मोटरसाइकल भएर हो? प्राविधिक रूपमा हेर्दा सायद होइन होला।
सायद होइन।
तर मानिसहरू हार्ले किन्दैनन्। उनीहरू त्योसँग जोडिएको स्वतन्त्रता, विद्रोह र भाइचाराको भावना, अर्थात् हार्लेको किन किन्छन्।
त्यो भावना किन्छन्।
हो, कतिपयले त आफ्नो शरीरमा हार्लेको ट्याटु खोप्छन्। के तपाईँले कुनै सस्तो मोबाइल कम्पनीको लोगो ट्याटु खोपेको देख्नुभएको छ?
अँ, छैन त।
सायद छैन। यो किनले सिर्जना गर्ने विश्वासको शक्ति हो। कल्पना गर्नुहोस् न, कुनै स्थानीय नेपाली हस्तकला पसल छ जसले पुर्ख्यौली सीपलाई जीवन्त राख्ने किन बोकेको छ। मानिसहरूले त्यहाँबाट सामान किन्दा केवल वस्तु मात्र किन्दैनन्, त्यो कथा र समर्पण पनि किन्छन्, होइन र?
एकदमै सान्दर्भिक उदाहरण। तर यो किन पत्ता लगाउनु वा हुनु मात्रै काफी छ त, कि यसलाई व्यवहारमा उतार्न, त्यो विश्वास कायम राख्न अरू केही चाहिन्छ?
एकदमै राम्रो प्रश्न।
किनकि किन राम्रो भए पनि व्यवहार फरक भयो भने त विश्वास टुटिहाल्छ नि।
हो नि, किन हुनु भनेको जग हो, तर घर बलियो बनाउन अरू कुरा पनि चाहिन्छ। सिनेकले यसका लागि तीनवटा अत्यावश्यक तत्त्व औल्याएका छन्। अध्याय 5मा छ यो कुरा। Clarity, discipline and consistency.
स्पष्टता, अनुशासन र निरन्तरता।
हो। एक, किनको स्पष्टता, क्ल्यारिटी अफ why. तपाईँ किन अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा तपाईँ आफैलाई र अरूलाई पनि एकदमै स्पष्ट हुनुपर्छ, सरल र बुझिने। दुई, कसरीको अनुशासन, डिसिप्लिन अफ how. तपाईँको किनलाई व्यवहारमा उतार्ने प्रक्रिया, मूल्यमान्यता र सिद्धान्तहरू कसरीमा तपाईँ अनुशासित हुनुपर्छ। जस्तोसुकै दबाव वा लोभ आए पनि आफ्नो मार्गदर्शक सिद्धान्तबाट विचलित हुनु हुँदैन।
मतलब अडिग रहनु पर्यो।
एकदम। हरेक निर्णय यही किनको कसीमा जाँच्नुपर्छ। तीन, के को निरन्तरता, कन्सिस्टेन्सी अफ what. तपाईँले जे गर्नुहुन्छ, के, उत्पादन, सेवा, संवाद, त्यो तपाईँको किन र कसरीसँग सधैँ मेल खानुपर्छ। आज एउटा, भोलि अर्को गरेर हुँदैन। निरन्तरताले नै विश्वासलाई गहिरो बनाउँछ।
यसको कुनै राम्रो उदाहरण छ कि?
साउथवेस्ट एयरलाइन्सको उदाहरण एकदम राम्रो छ। उनीहरूको किन स्पष्ट थियो: साधारण मानिसलाई हवाई यात्राको स्वतन्त्रता दिनु। मतलब हवाई यात्रा सस्तो, सरल र रमाइलो बनाउनु।
ए, सबैको लागि।
एउटै प्रकारको बोइङ 737 जहाज मात्र उडाउने।
खर्च कम गर्नलाई।
हो, मर्मत र तालिम खर्च कम गर्न, सिट नम्बर नदिने, छिटो बोर्डिङ गर्न, निशुल्क खाजा नदिने, टिकट सस्तो राख्न अनि कर्मचारीलाई खुसी र सशक्त बनाउने। अनि उनीहरूको के, सस्तो हवाई सेवा, यही किन र कसरीसँग निरन्तर मेल खान्थ्यो। उनीहरूले दशकौंसम्म यो सूत्र अपनाएर अपार सफलता पाए, किनकि उनीहरू आफ्नो किनबाट कहिले भड्किएनन्।
यो स्पष्टता, अनुशासन र निरन्तरताको कुराले किनलाई वास्तविक बनाउँदो रहेछ। तर एउटा संस्थामा वा समूहमा त फरक फरक किसिमका मान्छे हुन्छन् नि।
अवश्य हुन्छन्।
के एउटै व्यक्तिले किन पनि देख्ने र त्यसलाई कार्यान्वयन कसरी पनि गर्ने सबै काम गर्न सक्छ र?
यो पनि निकै महत्त्वपूर्ण प्रश्न हो। अध्याय 8, Start with Why but Know How मा सिनेकले प्रष्ट पारेका छन् कि प्राय सफल संस्थाहरूमा दुई किसिमको नेतृत्वको सन्तुलन हुन्छ।
दुई किसिमको?
हो। किन प्रकारका व्यक्तिहरू भविष्यद्रष्टा हुन्छन्, उनीहरूसँग ठूलो सपना हुन्छ, उनीहरू आकाशतिर हेर्छन्, तर उनीहरू सधैँ व्यावहारिक नहुन सक्छन्।
सपना देख्ने मान्छे।
हो। अर्कातर्फ कसरी प्रकारका व्यक्तिहरू जमिनमा खुट्टा टेकेर काम गर्छन्, उनीहरू प्रणाली बनाउँछन्, योजना कार्यान्वयन गर्छन् र सपनालाई यथार्थमा बदल्छन्।
काम गर्ने मान्छे।
हो। वाल्ट डिज्नी किनका प्रतीक थिए। उनले जादुई संसारको सपना देखे, तर त्यो सपनालाई दिगो व्यवसाय बनाउने काम उनका भाइ रोय डिज्नीले गरे, जो कसरीमा केन्द्रित थिए।
ए, दाइ भाइको जोडी।
हो। रोय बिना वाल्टको सपना सायद सपनामै सीमित रहन्थ्यो होला र वाल्ट बिना रोयसँग निर्माण गर्ने कुनै सपना नै हुँदैन थियो होला। त्यसैले किनबाट सुरु गर्नु महत्त्वपूर्ण छ, तर त्यसलाई साकार पार्ने कसरी थाहा पाउनु र त्यस्तो टिम बनाउनु पनि उत्तिकै आवश्यक छ।
नरोदो, मैले बुझेँ, किन र कसरीको यो सन्तुलन चाहिने रहेछ। अनि जब यो किन स्पष्ट भयो, कसरीको बाटो पनि बन्यो। यसलाई अरूसम्म कसरी पुर्याउने त? कसरी मानिसहरूलाई यो किनमा सहभागी गराउने?
हो, यहाँ आउँछ सञ्चारको भूमिका। तर कस्तो सञ्चार? अध्याय 10ले भन्छ, "Communication is not about speaking, it's about listening." मतलब प्रभावकारी सञ्चार भनेको केवल तथ्य वा योजना बताउनु मात्र होइन।
अनि के हो त?
यो त आफ्नो किनलाई यसरी प्रस्तुत गर्नु हो कि त्यसले सुन्ने मान्छेको किनलाई पनि छोओस्, उनीहरूको भावनासँग जोडिन सकोस्।
भावनासँग जोड्ने।
हो। मार्टिन लुथर किङ जुनियरको उदाहरण फेरि हेरौँ न। उनले अमेरिकामा नागरिक अधिकार आन्दोलनको नेतृत्व गर्दा वासिङटनमा लाखौं मानिसलाई सम्बोधन गरे। उनले त्यहाँ "मसँग एउटा 10 बुन्दे योजना छ, I have a plan" भनेनन्।
भनेनन्।
यदि त्यसो भनेको भए कति मान्छे आउँथे होलान् र? तर उनले भने, "मसँग एउटा सपना छ, I have a dream."
I have a dream.
हो, त्यो सपना, त्यो किनले अमेरिकाभरिका मानिसहरूको हृदयमा रहेको समानता र न्यायको सपनालाई छोयो। उनले आफ्नो व्यक्तिगत किनलाई साझा किनमा बदले।
ए, साझा बनाइदिए।
हो, मानिसहरू उनको योजनाको लागि आएका थिएनन्, उनीहरू त्यो सपनामा विश्वास गरेर आएका थिए। किनले मानिसलाई एक बनाउँछ।
वाह, मसँग सपना छ विरुद्ध मसँग योजना छ। यो त निकै शक्तिशाली भिन्नता रहेछ। अनि यो किनबाट प्रेरित हुने विचारहरू समाजमा कसरी फैलिन्छन् त? के सबैले एकैचोटि अँगाल्छन् र?
अह, त्यस्तो हुँदैन।
एप्पलको उदाहरणमा पनि सुरुमा त सबैले किनेनन् होला नि?
किनेनन् नि। यो कसरी फैलिन्छ भन्ने कुरालाई सिनेकले अध्याय 7, How a Tipping Point Tips मा ल अफ डिफ्युजन अफ इनोभेसनबाट व्याख्या गरेका छन्।
ए, नवीनता फैलिने नियम।
हो, यो सिद्धान्त अनुसार कुनै पनि नयाँ विचार वा उत्पादनलाई समाजले एउटा निश्चित वक्र, बेल कर्भ अनुसार अँगाल्छ। सुरुमा आउँछन् इनोभेटर्स, जनसङ्ख्याको करिब 2.5%। यिनीहरू जोखिम मोल्न तयार हुन्छन्, नयाँ कुरा प्रयोग गर्न हतारिन्छन्।
नयाँ कुरा चाख्नेहरू।
हो। त्यसपछि आउँछन् अर्ली एडप्टर, करिब 13.5%। यिनीहरू पनि दूरदर्शी हुन्छन्, नयाँ विचारलाई छिट्टै ग्रहण गर्छन् र अरूलाई प्रभाव पार्न सक्छन्। महत्त्वपूर्ण कुरा के हो भने यी पहिलो दुई समूह, कुल 16%, लाई उत्पादनको विशेषता, what भन्दा बढी त्यस पछाडिको किनले आकर्षित गर्छ।
उनीहरू त्यो विचार वा दर्शनसँग सहमत भएर त्यसलाई अपनाउँछन्।
उनीहरू किनमा विश्वास गर्छन्।
हो, जब यो सुरुवाती 16%ले कुनै कुरालाई अँगाल्छन्, तब मात्र त्यो टिपिङ पोइन्टमा पुग्छ। मतलब त्यो विचारले गति लिन्छ र बाँकी बहुमत, अर्ली मेजोरिटी र लेट मेजोरिटीसम्म पुग्छ।
ए, अनि बल्ल धेरै मान्छेसम्म पुग्छ।
हो, एप्पलले सुरुमा आफ्नो थिङ्क डिफरेन्टको किनबाट यही इनोभेटर र अर्ली अडाप्टरहरूलाई तान्यो। उनीहरूले महँगो भए पनि किने, किनकि उनीहरू त्यो किनको हिस्सा बन्न चाहन्थे। त्यसपछि जब आइपोड, आइफोन जस्ता उत्पादन आए, बहुमत बजारले पनि त्यसलाई स्वीकार्यो। त्यसैले आफ्नो सन्देश सुरुमा सही समूह, अर्थात् तपाईँको किनसँग सहमत हुनेहरूसम्म पुर्याउनु एकदम महत्त्वपूर्ण हुन्छ।
यो त मार्केटिङ र विचार फैलाउने तरिकाबारे निकै उपयोगी कुरा भयो। तर मानिलिउँ कुनै कम्पनी वा व्यक्ति सफल भयो, उसको किनले काम गर्यो, ऊ लोकप्रिय भयो। के त्यसपछि सबै ठिकठाक हुन्छ त, कि त्यहाँ पनि कुनै खतरा हुन्छ?
सफलता आफैमा एउटा ठूलो परीक्षा पनि हो। अध्याय 11, when why goes फजीले यही खतराको कुरा गर्छ।
किन धमिलो हुने?
हो, सबैभन्दा ठूलो चुनौती तब आउँछ जब सफलताको मापन केवल के, वाटमा हुन थाल्छ। कति बिक्री भयो, कति नाफा भयो, बजार हिस्सा कति बढ्यो।
नतिजामा मात्र ध्यान जाने?
हो, जब यस्तो हुन्छ, सुरुको त्यो जोसिलो किन बिस्तारै धमिलो हुँदै जान सक्छ। संस्था आफ्नो मूल उद्देश्यबाट भड्किन सक्छ।
जस्तै?
वालमार्टको उदाहरण फेरि हेरौँ। संस्थापक साम वाल्टनको किन स्पष्ट थियो: आम मानिसलाई कम मूल्यमा सामान दिएर उनीहरूको जीवनस्तर सुधार्न मद्दत गर्ने।
समुदायलाई फाइदा पुर्याउने।
हो, तर कम्पनी विशाल हुँदै जाँदा र वाल्टन नरहेपछि धेरैले वालमार्ट केवल नाफा र लागत कटौती केमा मात्र केन्द्रित भएको र सुरुको त्यो समुदायप्रतिको किन कमजोर भएको महसुस गरे। यसले कर्मचारीको मनोबल र कम्पनीको प्रतिष्ठामा असर पारेको भन्ने आलोचनाहरू भए।
ए, सुरुको उद्देश्य हराउँदै गयो।
हो, यस्तै अवस्था अध्याय 12, स्प्लिट ह्यापन्समा वर्णन गरिएको छ। खास गरी जब किनको मूल स्रोत, जस्तै संस्थापक वा दूरदर्शी नेता, संस्थाबाट बाहिरिन्छन् वा हराउँछन्, तब किनलाई जीवित राख्ने ऊर्जा कम हुन सक्छ र व्यवस्थापन केवल नतिजा के व्यवस्थापन गर्नतिर लाग्न सक्छ।
स्टारबक्सको पनि यस्तै भएको थियो र?
हो, स्टारबक्सको कथा पनि यस्तै छ। होवर्ड शुल्ट्जले सुरुमा कफी मार्फत समुदाय र अनुभव बेच्ने किन स्थापित गरे। तर जब उनी केही समय कम्पनीबाट बाहिरिए, स्टारबक्स आक्रामक रूपमा स्टोर खोल्ने र कफी बेच्ने केमा मात्र यति केन्द्रित भयो कि त्यो सुरुको अनुभव र किन फिक्का हुन थालेको महसुस गरियो।
फेरि फर्केर सुधार्नु पर्यो।
हो, शुल्ट्स पछि फर्केर फेरि त्यही किनलाई पुनर्जीवित गर्नु परेको थियो। सफलतापछि आफ्नो किनलाई जोगाइराख्नु सायद सबैभन्दा ठूलो अनुशासन हो।
आफ्नो किनबाट भड्किने खतरा रहेछ। त्यसो भए यदि कसैलाई आफ्नो वा आफ्नो संस्थाको किन थाहा छैन वा धुमिलो भइसकेको छ भने त्यसलाई कसरी पत्ता लगाउने वा पुनः खोज्ने त?
अध्याय 13, the origins of वाइले भन्छ, किन बाहिर कतैबाट आविष्कार गर्ने कुरा होइन, यो त भित्र खोज्ने कुरा हो।
भित्रै हुन्छ।
यो प्राय तपाईँको विगत, तपाईँको अनुभव, तपाईँको उत्कट चाहना वा तपाईँको संस्थाको स्थापना कथामा लुकेको हुन्छ।
किन बजार अनुसन्धान गरेर वा प्रतिस्पर्धी हेरेर बन्दैन। यो त तपाईँको मौलिक विश्वास र पहिचानबाट आउँछ।
स्टिभ जब्सको जस्तो।
हो, स्टिभ जब्सको किन उनको बाल्यकालको ग्यारेज अनुभव र यथास्थितिलाई चुनौती दिने स्वभावबाट जन्मिएको थियो। किन पत्ता लगाउन आफूभित्र वा आफ्नो संस्थाको इतिहासमा इमान्दार यात्रा गर्नुपर्छ।
अनि जब त्यो किन स्पष्ट हुन्छ र त्यसमा अडिग रहिन्छ, तब प्रतिस्पर्धाको अर्थ पनि बदलिन्छ होला, होइन र?
बिल्कुल। अध्याय 14, the new कम्पिटिसनले यही भन्छ। जब तपाईँ आफ्नो किनमा चल्नुहुन्छ, तपाईँको वास्तविक प्रतिस्पर्धा बाहिरी संसारसँग हुँदैन।
अनि कोसँग हुन्छ त? बरु आफैसँग हुन्छ। हिजोभन्दा आज आफ्नो किनलाई अझ राम्रोसँग कसरी बाँच्ने, आफ्नो उद्देश्यप्रति कति सच्चा रहने। साउथवेस्ट एयरलाइन्सले आफूलाई अरू ठूला एयरलाइन्ससँग तुलना गरेर कहिल्यै रणनीति बनाएन। उनीहरूको ध्यान केवल आफ्नो किन, हवाई यात्रालाई सबैको पहुँचमा पुर्याउनेलाई अझ राम्रोसँग कसरी पुरा गर्ने भन्नेमा थियो।
आफ्नो बाटो हिँड्ने।
हो, जब तपाईँ आफ्नो दौड आफै दौडिनुहुन्छ, तपाईँ अरूलाई पछ्याउन छोड्नुहुन्छ र सायद अरूले तपाईँलाई पछ्याउन थाल्छन्।
समग्रमा हेर्दा साइमन सिनेकका यी विचारहरूले एउटा निकै आधारभूत तर अक्सर बिर्सिने सत्यलाई उजागर गर्छन् जस्तो लाग्यो।
के कुरा?
चाहे त्यो व्यवसाय होस्, नेतृत्व होस् वा व्यक्तिगत जीवन नै किन नहोस्, दिगो प्रेरणा, गहिरो विश्वास र साँचो सफलताको सुरुवात किनबाट हुन्छ।
हो, त्यो किन नै मुख्य हो।
मानिसहरू केवल तपाईँले के गर्नुहुन्छ भन्नेमा आकर्षित हुँदैनन्, उनीहरू तपाईँले त्यो किन गर्नुहुन्छ भन्ने कुरासँग जोडिन चाहन्छन्। त्यसैले प्रभावकारी क्रम सधैँ why, हो, what हुनुपर्छ।
यो सबै छलफलपछि एउटा प्रश्न मनमा उब्जिन्छ।
के प्रश्न?
के यो किनको अवधारणा केवल ठूला कम्पनी, प्रसिद्ध नेता वा मार्केटिङ रणनीतिहरूमा मात्र सीमित छ त? वा यसको सान्दर्भिकता त्योभन्दा धेरै गहिरो व्यक्तिगत तहमा पनि छ?
व्यक्तिगत जीवनमा पनि?
हो। के यसले हामीलाई आफ्नो जीवनका रोजाइहरू, हामी कुन करियर छान्छौँ, कस्ता सम्बन्ध बनाउँछौँ, कुन कुरामा आफ्नो समय र ऊर्जा खर्च गर्छौँ, ती सबैको पछाडि लुकेको हाम्रो आफ्नै भित्री किनलाई बुझ्न मद्दत गर्न सक्छ?
सोच्नुपर्ने कुरा हो यो त।
सायद हामी प्रत्येकले गर्ने काम, चाहे त्यो जतिसुकै सानो किन नहोस्, त्यसलाई कुन अन्तर्निहित किनले चलाइरहेको छ भनेर सोच्नु र खोज्नु साँच्चै महत्त्वपूर्ण हुन सक्छ। यसले जीवनलाई अर्कै अर्थ दिन सक्छ कि?
ओ, यो विचार गर्न लायकको कुरा हो। आफ्नो किन खोज्ने यात्रा।